हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल श्री गणेश इन्जिनियरिङ कन्सल्टेन्सीमा। लास्ट भिडियोमा हामीले हेरेको थियौँ rate analysis of excavation work by manual means as per DODBC norms, र आज हामी हेर्न गइरहेको छौँ rate analysis of excavation work by using hydraulic excavator. र यो बारे नर्म्स चाहिँ हाम्रो डिओडिबिसीको बुकमा हेर्नुभयो भने तपाईँले पेज नम्बर 3 मा र सिरियल नम्बर B7 देखि यसबारे हेर्न सक्नुहुन्छ। B7 मा चाहिँ हाइड्रोलिक एक्सकेभेटर प्रयोग गरी माटो खन्ने कामको चाहिँ रेट एनालाइसिसको नर्म्सहरू, त्यसको भ्यालुहरू कति राख्ने भन्ने कुरो दिएको छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने पर घन मिटरको लागि यदि हामीले 0.35 घन मिटर क्षमता भएको एक्सकेभेटर युज गरिरहेको छौँ भने त्यसमा हामीलाई के के लाग्छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो डिजल चाहिँ लिटरमा 0.1304 लाग्ने भयो र टाइम चाहिँ आवरमा 0.0163 लाग्ने भयो र यो चाहिँ नरम माटोको लागि हो। त्यसै गरी यदि हामीले 0.35 घनमिटरकै क्षमताको एक्सकेभेटर युज गरेर कडा माटो, नरम चट्टान भएको माटो र कडा चट्टानमा यदि एक्सकेभेसन गर्न लागेको भने त्यहाँ चाहिँ हाम्रो डिजल चाहिँ 0.16 लिटर लाग्ने भयो र 0.02 आवर चाहिँ टाइम लाग्ने भयो। त्यसै गरी नरम चट्टानको लागि 0.2216 लिटर तेल र 0.0277 आवर चाहिँ टाइम लाग्ने भयो। सेम कुरा तपाईँले यदि 0.63 क्युबिक मिटरको एक्सकेभेटर क्षमता भएको एक्सकेभेटर युज गरिराख्नु भएको छ भने नरम माटोको लागि भ्यालुहरू चाहिँ तेल र चाहिँ टाइमको यसरी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी 0.80 को चाहिँ यस प्रकार रहेको छ, स्क्रिनमा हेरिराख्नु होला तपाईँहरूले। 1.32 क्युबिक मिटर क्यापेसिटीको एक्सकेभेटर युज गरिराख्नु छ भने त्यसको लागि हाम्रो चाहिँ डिजलको भ्यालु चाहिँ 0.1380 र टाइम चाहिँ 0.0069 आवर नरम माटोको लागि। त्यसै गरी कडा माटो, नरम चट्टान, कडा चट्टान आदि इत्यादिको भ्यालुहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यही अनुसार मैले यहाँ एक्सेलमा चाहिँ सिट रेडी पारिसकेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो पेज नम्बर 3 बीको पेज नम्बर 3 मा B7 देखि हाम्रो यो सुरु छ। Soil excavation by using hydraulic excavator, capacity 0.35 cubic meter र सफ्ट सोइलको लागि, नरम माटो भनेको सफ्ट सोइल। अब यसमा चाहिँ फ्युल हाम्रो 0.1304 र टाइमको चाहिँ 0.163 भ्यालु रहेको छ। त्यही भ्यालु मैले यहाँ पुट गरेको छु, 0.1304 फ्युलको र एक्सकेभेटरको चाहिँ टाइम चाहिँ 0.0163, 0.0163 टाइम र 0.1304 चाहिँ फ्युल। र त्यही अनुसारले अब रेट, डिजलको रेट राख्नु पर्यो। त्यसको लागि मैले चाहिँ एनओसीको वेबसाइट खोलेँ, नेपाल ओइल कर्पोरेसनको। त्यहाँ आजको डेटमा चाहिँ डिजलको कस्ट 149 रहेको छ, त्यही रेट मैले यहाँ राखिदिएँ। र त्यसै गरी excavator 0.35 cubic meter capacity भएको एक्सकेभेटरको कस्ट कति रहेको छ त्यो हेर्नको लागि हामीले जिल्ला दर रेट हेर्नुपर्छ। म चाहिँ रूपन्देही जिल्लामा काम गर्छु, त्यही भएर मैले रूपन्देही जिल्लाको दर रेट हेर्नु पर्यो। रूपन्देही जिल्लाको दर रेट हेर्दाखेरि यदि तपाईँहरू पेज नम्बर 41 मा आउनुभयो भने हेभी इक्विपमेन्ट इन्धन भएकोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एक्सकेभेटरको रेटहरू चाहिँ यसरी दिएको छ, प्रति घन्टाको 1200, 1800 up to 110 HP horse power क्यापेसिटीको र 111 देखि 150 हर्स पावरको। यो रेट चाहिँ 2076-77 को हो। र यदि अब 2020 81, 81 को 81 र 82 को हेर्नु पर्यो भने यहाँ भनिएको छ सडक विभागको दर रेटलाई आधार मान्ने र सडक विभागको दर रेटलाई यदि आधार मान्ने हो भने हामीले सडक विभागको दर रेट खोल्नु पर्यो। सडक विभागको दर रेट चाहिँ यस प्रकार रहेको छ। सडक विभागको दर रेटमा यदि हामी 47 देखि 62 सम्म हेऱ्यौँ भने यहाँ डिफ्रेन्ट टाइप अफ हाइड्रोलिक एक्सकेभेटरहरूको मोडल नम्बर, क्यापेसिटी र तिनीहरूको आवरली रेट र पर सिफ्ट रेटहरू दिएको छ। अब तपाईँको 0.35 क्युबिक मिटर क्यापेसिटीको एक्सकेभेटर कुन हो त्यो बुझ्नको लागि तपाईँले या त तपाईँको साइटमा भएको एक्सकेभेटरलाई हेर्नुहोस्, त्यसको यदि यहाँ मोडल नम्बर म्याच गर्छ भने तपाईँले थाहा पाइहाल्नुभयो बकेटको क्यापेसिटी नापेर, अथवा तपाईँले गुगलमा नेटमा चाहिँ यो एक्सकेभेटरहरूको मोडल नम्बर टाइप गरेर हेर्नुहोस् र त्यो अनुसारले तिनीहरूको स्पेसिफिकेसनमा तिनीहरूको बकेटको क्यापेसिटी पनि दिएको हुन्छ, त्यो अनुसारले तपाईँले पनि हेर्न सक्नुभयो। मैले अहिले इक्जाम्पलको लागि चाहिँ अहिले यो 042 कोड भएको यो लागि मैले यो 56 नम्बरमा रहेको hydraulic excavator with breaker tract भनेको JCB JS 140 HM 1180 breaker 14 ton, यो चाहिँ डिओर कोड रहेको छ यसको 042 र यसको आवरली रेट रहेको छ 1340। यो इक्जाम्पलको लागि मैले राखिदिएको छु। तपाईँले चाहिँ यो मोडल अनुसारले बकेटको क्यापेसिटी कति छ सर्च गरेर एकचोटि बल्ल राख्नु होला। गर्ने कसरी हो त्यो तरिकाको लागि अहिले मैले 1340 राखिदिएँ र यो गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फ्युलको कस्ट 19.42 आयो र चाहिँ एक्सकेभेटरको आवरली कस्ट चाहिँ 21.842 आयो र त्यो सबैलाई जोड्दाखेरि हाम्रो सब टोटल भयो 41.716 र त्यसमा कन्ट्र्याक्टरको ओभरहेड 50% राख्दाखेरि र त्यसपछि यो दुइटै ए र बीलाई जोड्दाखेरि हाम्रो पर क्युबिक मिटर एक्सकेभेसनको कस्ट आयो 47.46 र त्यसलाई पर क्युबिक फिटमा चेन्ज गर्न हामीले 47.46लाई 35.315ले डिभाइड गऱ्यौँ र हाम्रो पर क्युबिक फिटको कस्ट चाहिँ 1.34 आयो। सेम मेथड फलो गरेर हामीले हार्ड सोइल र सफ्ट रक, हार्ड रकको पनि गर्न सक्छौँ। जस्ट भ्यालु पुट गर्ने डिओडिबिसीको नर्म्स अनुसार र रेटहरू हाल्ने, त्यो अनुसारले हाम्रो चाहिँ रेटहरू मजाले निस्केर आउनेछ। त्यो अनुसारले यदि डिओआर रेट हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ डिओआर रेटलाई पनि यहाँ एक्सेल सिट बनाएर राखिदिएको छु। यदि तपाईँलाई यो डिओआर रेटको एक्सेल सिट चाहियो र यो हाम्रो एक्सकेभेसन वर्कको एक्सेल सिट चाहियो भने तल डिस्क्रिप्सनमा मैले मेरो टेलिग्राम च्यानलको लिङ्क दिएको छु, त्यसलाई क्लिक गरेर मेरो टेलिग्राम च्यानललाई जोइन गर्नुहोला अथवा तपाईँले मेरो मेल आइडीमा मेल पनि गर्न सक्नुहुन्छ। मैले तपाईँले यो हाइड्रोलिक एक्सकेभेटरको रेट एनालाइसिसको सिट र यदि चाहियो भने डिओआर सिट पनि तपाईँलाई सेयर गर्नेछु। र आजको लागि यति नै साथीहरू। नेक्स्ट भिडियोमा चाहिँ डिओडिबिसीको नर्म्स अनुसार हामीले अरू थुप्रै कन्स्ट्रक्सन वर्कको चाहिँ रेट एनालाइसिस गर्दै जानेछौँ, like plaster work, brick work, RCC work etcetera. मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। गुड बाई, आजको लागि यति नै।